के अरे के भन्छ, नपत्याएको खोलाले बगाउँछ अरे, त्यस्तै भएको छ हाम्रो 6 नम्बर वार्ड र 5 नम्बर वार्डमा।
बगाउँछ हजुर।
कहिले नचिताएको मजाले।
अस्ति यहाँ अलिकति थोरै लच्छिएको हेर्दाखेरि हुन त यतापट्टि माटो थुपारेको अलिक कच्चा माटोहरू झरे पानीले अलिकति सोरेको हेर्दा यसमा पनि सानो एउटा ड्रेन कसाउनु ठिक होला भन्ने हाम्रो टेक्निकल टिमबाट सल्लाह आएको हुनाले।
हजुर, आवश्यक देखियो। हजुर, कुनै पनि खोला होइन नालालाई चाहिँ सामान्य ठान्नु हुँदैन र यो अहिले यो सामान्य ठानेर यसलाई व्यवस्था गर्यो भने चाहिँ भोलि यसले यो संरचनामा चाहिँ क्षति पुर्याउन सक्छ भनेर नालाको सेवा आइसक्यो
वार्निङ आइसकेपछि यति पनि गरिएन भने त फेरि हामीलाई पनि समस्या भोग्नुपर्छ।
हो,
त्यही कारणले अब हामी त्यसबाट बाँच्नको लागि यो जोगाउनको हाम्रो संरचना भौतिक संरचना जोगाउनको लागि यो नालाको अहिले हामी।
जोगिनको लागि विलचेयर लिएर यहाँबाट चाहिँ नम्बरी हट, शौचालय होइन भित्रभित्र जान सक्नुहुनेछ। भित्रको पनि देखाउँ अपडेट। यो माउन्टेन गन साइड साइडमा यो माथि युनाइटिङ अल the Gorkhas यो लेखिएको छ भने यहाँ प्रवेशलाई चाहिँ बन्द गरिएको छ। यता विलचेयरको बाटो हो यो। र अहिले
गाडी नआएको बेलामा त हिँडेको नि।
ए हो, र अहिले त
हजुर, अब भारी बोकी बोकी, टोकमा बोकी बोकी।
नमस्कार, धरान अनलाइन मिडिया हेर्दै बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो अघिल्लो दिनको वर्षापछि यो सर्दो खर्दो निशानेको यो खोलाको आवाज होइन, अहिले चाहिँ म बेबी पार्क अगाडि छु। अब भने चाहिँ बाटोको जानकारी दिँदै श्रम संस्कृति पार्कतर्फ अगाडि बढ्दैछु। यहाँ घुम्नको लागि जाँदै हुनुहुन्छ। यहाँको मौसम देख्न सक्नुहुन्छ, पानी आउने जस्तो देखिन्छ है, पानी परेपछिको अवस्था। यहाँ चाहिँ यता पनि पानी, उता पनि पानी, खोलाको आवाज है।
धनकुटादेखि।
धनकुटादेखि घुम्नकै लागि यो पहिलोचोटि हो?
घुम्नको लागि पहिलोचोटि नै भनौँ न।
ए ल, कस्तो लाग्दैछ? हेर्दै हेर्दै आउँदै हुनुहुन्छ?
हेर्दै हेर्दै आएको नि सबै बुढाबुढी बुढीहरू सबै घुम।
ए तपाईँहरू एउटै टिम हो?
हामी एउटै टिम हो, माथि बुहारी यता
रमित गर्नुलाई आउनु भएको?
सम्धेनीहरू सम्धेनी।
ए सम्धिनी होइन, ल निकै ठुलो टिम आउनु भएको छ। पहिलोचोटि आउनु भएको हो तपाईँहरू पनि?
पहिलोचोटि
ल कस्तो लाग्दैछ, आउँदै हुनुहुन्छ?
राम्रै हो।
राम्रै छ। यो बाटो हिँड्नु पनि भयो पहिले?
अब पहिले छैन
ए पहिले धेरैभन्दा धेरैजना चाहिँ हिँड्नु भएको अरे यो बाटो।
यो।
हजुर, पहिले गाडी नआएको बेला।
ए गाडी नआएको बेलामा त हिँडेको नि।
ए हो, र अहिले त
हजुर, अब भारी बोकी बोकी, टोकमा बोकी बोकी, कहाँ बास बस्यो अनि भात पकाइ खाँदै हिँडेको नि।
आज चाहिँ घुम्न आउँदैछ। ए यो बाटो।
कति दुःख गरेको।
ओ अहिले त गाडी पनि आयो होइन।
अब त कति सुविधा सुविधा छन् नानी।
यो भारी बोकेर हिँडेको ठाउँ आज यस्तो बन्यो है,
यस्तो बन्यो, यस्तो बन्नु त्यो सपनै थिएन, थिएन।
सपनामा थिएन।
अहिले यस्तो।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम किन हौ?
हजुर। ए अरूले पनि चिन्नुहुन्छ, भन्न हुँदैन भने नभन्नुहोस्, भन्न हुन्छ भने भन्नुहोस्।
हुन्छ नि अब के।
ए ल भनिदिनुहोस् न त।
मेरो तीर्थमाया राई धनकुटा हो, आहाले गाविस 10 नम्बर।
प्रीतमाया राई धनकुटा। ए आहाले है। ल राम्रोसँग घुमेर फर्किनु होला है।
होस् होस्।
अब म उहाँहरूसँग कुराकानी गर्दै म चाहिँ अगाडि बढेँ। यो श्रमदान चौतारा पानी परेपछिको अवस्था बारे पनि जानकारी दिनेछु। यो सँगै यहाँ चाहिँ अब पानी परे तापनि होइन, घाम लागे तापनि घुम्नका लागि आइ नै राख्नु भएको छ। हिजो टाढा टाढाबाट आउनु भएको छ, त्यही भएर पनि मैले कुराकानी छोटो गरेँ, नत्र यहाँ धेरै घुम्न आउनेहरूसँग चाहिँ म उहाँहरूलाई यो डिस्टर्ब गर्दिनँ कि उहाँहरू टाढो टाढोबाटै आउनु भएको हुन्छ घुम्नको लागि, फोटो खिच्नको लागि। अनि उहाँहरू डुल्दा घुम्दा उहाँहरूलाई डिस्टर्ब नगरौँ भन्ने नै लाग्छ। र अब चाहिँ म जाँदैछु रङ्गीचङ्गी बाटो हुँदै गाेर्खा चाैतारीको पछिल्लो जानकारी सँगै याक्थुङ पार्टी राम्रो बनेको छ, यहाँ पार्किङ गर्ने क्षेत्र बनेको छ है। र यो सँगै यो सानो एरियामा चाहिँ श्रमपिता मेयर हर्क साम्पाङको फोटो राखिएको छ। अहिले सबैले उहाँलाई दिनुभएको नाम नै मैले वाचन गरेँ, श्रमपिता। र अहिलेको अवस्था यो अनावरण भएको छैन, अनावरण कहिले गरिनेछ अवश्य पनि म जानकारी दिने नै छु भन्दै यो बाटोसँगै अझै पनि काम हुँदैछ गाेर्खा चाैतारीमा। र अहिले के काम हुँदैछ भन्ने कुरा हो है। र अहिले सामान झराएर ट्र्याक्टर फर्किँदै गरेको अवस्था। र गाेर्खा चाैतारी अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो गोर्खालीको चिनारी खुकुरी यसरी यो टाली लगाइएको छ। यसलाई चाहिँ काटेर चिल्ल्याइनेछ। अहिले चाहिँ लगाउने यो टाली लाउने काम पनि सम्पन्न भइसकेको रहेछ। र अब म यहाँ थोरै देखाउँदै नै जान्छु यहाँबाट यसरी भित्रको पनि देखाउँ अपडेट। यो माउन्टेन गन साइड साइडमा यो माथि युनाइटिङ अल the Gorkhas यो लेखिएको छ भने यहाँ प्रवेशलाई चाहिँ बन्द गरिएको छ। यता विलचियरको बाटो हो यो। र अहिले यो आरा धरान जाने बाटो ओपन भइसकेको छ। र खोलाको आवाज निकै ठुलो छ, पानी ठुलै छ। र यहाँ भित्र जान पनि बन्द होइन, यो नो कन्स्ट्रक्सनको यो लाउनु भएको छ नि त, त्यही भएर म भित्र गइनँ, यहीँ बाहिरैबाट जानकारी दिएँ। किनभने प्राय म भित्र गएर जानकारी दिइ नै राखेको छु होइन। र भित्र त्यति यो अहिले हालसालैको अपडेटमा केही पनि छैन र यस्तो छ। म पनि भित्र गइनँ है, आज भित्र कोही पनि हुनुहुन्न, सबैजना माथि लाबुङ भ्यू पोइन्टतर्फ काम भइरहेको छ। अब भने चाहिँ म तपाईँहरूलाई त्यतै लान्छु। र यो गमलाको पनि कमेन्ट गर्नुभएको थियो। गमला चाहिँ यो चाहिँ पिङ्क गार्डन हुँदैछ यहाँ दिदीबहिनीहरू यो चाहिँ यो गाेर्खा चाैतारीमा पिङ्क गार्डन तयार गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ साप्ताहिक आउनुहुन्छ है। र यो गमला चाहिँ एकै ठाउँमा यति धेरै भन्ने कुराहरू पनि गर्नुभएको थियो, त्यति धेरै राख्नुहुन्न अहिले, त्यो मिलाइएको छैन, जस्ट राखेको मात्र हो। र यो हेर्नु त कुलो है, यो बाटो हुँदै जाउँ, पानी जाने कुलो तयार भइसकेको छ। र यहाँबाट जाउँ हामी भित्रको अवस्था सँगै। अहिले यो नर है, नर कुलो, मधेसमा नर होला, पहाडमा कुलो भनिन्छ। अनि यो तयार भइसकेको छ। हो चिप्लो छ कि के हो है, भित्र त हिँड्यो चिप्लो चिप्लो छ जस्तो छ। र अहिले चाहिँ यहाँ यो सिताङ ब्रिज, यो यताबाट पनि यतै पानी आएर बग्ने ठाउँ है। र यहाँबाट अब हामी जान्छौँ लाबुङ भ्यू पोइन्टतर्फ। अहिले यहाँ के काम हुँदैछ भन्ने कुरा नै हो। यो लाबुङ भ्यू पोइन्ट जाने बाटो सोलिङको काम सँगै यो ढलानको लागि रड बुन्ने काम पनि भइसकेको छ। त्यसपछि चाहिँ यहाँ सिँढी तयार हुनेछ। लाबुङ भ्यू पोइन्ट जाने बाटोको काम धमाधम भइरहेको छ। आज गाेर्खा चाैतारी टिम यता साइडमा हुन्छ यो लाबुङ भ्यू पोइन्ट। अहिले चाहिँ लाबुङ भ्यू पोइन्टबाट यो बिरुवाहरू बढेको छ नि त, यिनीहरूलाई यो पत्ताहरू यति लामो लामो भएको छ र अहिले चाहिँ यस्तो देखिँदैछ है। सुक्खायाममा चाहिँ सबै यो सुकेको हुन्छ, राम्रो देखिन्छ। अब हामी माथितिर जाउँ। अहिलेको अवस्था पानी परेपछि होइन झन् धेरै यहाँ यो काम गर्नलाई त सहज, तर यो माटो चाहिँ एकदमै खकुलो भएको अवस्था। र आज यहाँ गोर्खा चौतारी टिमको श्रमदान र यहाँ देखाउँ। नमस्कार,
नमस्कार।
के हुँदैछ यहाँ अचानक?
यो अचानक हाम्रो खन्ने काम चाहिँ हुँदैछ। यो यसै अचानक खाले पानीले गर्दा मौसमी समस्या,
यहाँ त यो कुलो भन्नाले अब यहाँ कुलै तयार हुँदैछ।
कुलो यता परेको पानीलाई यता तलतिर झरेर हामीलाई क्षति पुऱ्याउला जस्तो भएर यसलाई यहाँ तर्काउने काम हुँदैछ।
हजुर,
देव सर, ए
यो उहाँहरूको कामसँगै अहिले म कुराकानी फेरि कुराकानी हुँदैछ।
यहाँनिर
यतातिर पनि समस्या देख्यो
समस्या होइन, यहाँ लगेर यहाँ झारिदिउँ भनेर
यो कुलोलाई।
यता
भनेपछि यहाँ कुलो बन्ने त थिएन, तर पानी परेपछि थाहा भयो कि यहाँ पनि।
यहाँ चाहिने होइन। यो हाम्रो अलिअलि योजनामा चाहिँ थियो कि पछि बनाउने नै थियौँ, तर अहिले चाहिँ पानीले गर्दा छिटो बनाउनु लाग्यो, चाँडो बनाउनु लाग्यो।
हजुर, चाँडो चाँडो नै आवश्यक पर्यो।
यो अब वेदर फोरकास्टले गर्दाखेरि 18देखि मात्रै सुरु भन्ने कुरा थियो, तर 16बाटै सुरु भएर ठुलै अब एक किसिमको समस्याहरू पनि धेरै ल्यायो ठाउँ ठाउँमा।
हजुर, हो हो
त्यसले गर्दा अब हामीले यत्रो वार्निङ आइसकेपछि यतिर पनि गरिएन भने त फेरि हामीले पनि समस्या भोग्नुपर्छ।
हो,
त्यही कारणले अब हामी त्यसबाट बाँच्नको लागि यो जोगाउनको हाम्रो संरचना भौतिक संरचना जोगाउनको लागि यो नालाको अहिले हामी यहाँ खन्ने काम गरिरहेको छौँ।
जोगिनको लागि। अलि यो कुलो नाला जे भने पनि कति लम्बाइको हुनेछ, के छ, नाप जाँच भइसक्यो?
यो त टेम्पोररी हो। अहिले हाम्रो यहाँदेखि यस्तै 16 मिटर जस्तो होला, 15-16 मिटर।
16 मिटर, 16 मिटर जस्तो चाहिँ यो पुरै तल छ नि कुलो, त्यही डिजाइनमा तयार हुन्छ।
होइन, यो त एकछिन यत्तिकै टेम्पोररी, अहिले यो पानी परिहाल्यो भने यता बगाउने भन्ने हो कि
ए, त्यो केही सिमेन्टेड तरिकाले चाहिँ बनाइँदैन।
होइन। अहिले चाहिँ यो पाहाडे तरिका क्या खनेर अप्पर झट परेर अब बनाउनु चाहिँ अलिक पछि हामी टाइम लगाएर मजाले बनाउँछौँ कि।
हजुर हजुर, कुलो कटाउने भोलि पर्सि चाहिँ बन्ने छ, तर हालसालले चाहिँ यो रोकथाम।
अहिले चाहिँ तत्कालको लागि समस्या समाधानको लागि रोकथामको लागि त्यो तरिकाले हो।
र यो लाबुङ भ्यू पोइन्ट नजिकै होइन यसरी कुलो तयार।
यहाँ तल्लोको नाला थियो नि हिजो अस्ति बनेको हो, त्यो नाला चाहिँ ऊ यहाँ यो खनेर यहाँबाट बगाएर झारेर सबै पुरिदियो क्या।
हजुर, हो हो। ए, यहाँको यो
यहाँबाट झरेको पानीले हो, त्यसले गर्दाखेरि यसले यता तर्काएको त्यस्तो छ।
ओहो। र काम गर्दै जाँदा यो समस्याहरू पनि देखा परेदा चाहिँ होइन अझ यो समयमा नै
छिटै गर्नुपर्ने अवस्था आयो।
देखियो र त्यही अनुसार आज
हुँदैछ
काम भइरहेको छ
हुँदैछ। अप्पर झट पऱ्यो, उहाँहरूले हामीलाई आह्वान गरेर दुःख दिने काम हुँदैछ।
है। र अपरजट पनि यति धेरै उपस्थित हुनुभएको छ।
हुन त हाम्रो सामूहिक संरचना हो। त हिजो मात्रै आह्वान गरिएको त्यस्तो भयो,
र अहिले अब पानी आइरहेको छ, सुरु भइरहेको छ। यो बेला चाहिँ गोर्खा चौतारीको काम, अन्य कामहरू कसरी गरिराख्नु भएको छ?
भइरहेछ। अब बाटो बनिँदैछ त्यहाँ, दुईवटा बाटो छ, एउटा त्यो र एउटा टोयलेट जाने र एउटा अर्को यो लाभुङ।
हो, लाबुङ भ्यू पोइन्ट
अब आज पानी परेन भने हामी त्यो दुईवटा अझै सकिहाल्छौँ ढलाइ गरेर।
अझ ढलान। हजुर,
अब बाँकी यो एउटा रहन्छ, यो त्यो आज सकिने, यो पनि भोलिदेखि सुरु गरिहाल्छ। अब हामी चाहिँ सँग यो पानीको कारणले समय धेरै छैन, त्यसले गर्दा जति सक्दो चाँडो यो अलिक ठुल्ठुलो संरचना चाहिँ हामी सकिहाल्ने पक्षमा छौँ।
हो हो, सकिहाल्ने। र अहिले अब यो अलिक चाँडै मनसुन सुरु भयो होइन?
सुरु भयो, सुरुकै दिन निकै क्षति पनि पुऱ्यायो ठाउँ ठाउँमा,
हो हो, धरानमा त यति धेरै है यो।
थुप्रो क्षति पुऱ्यायो नि ठाउँ ठाउँमा हो।
हो हो,
त्यसले गर्दाखेरि अब समस्या छ।
गोर्खा चौतारीमा त त्यस्तो केही भएन।
गोर्खा चौतारीमा त्यस्तो यो
सेवारो
यो जुन क्षति पुग्ने थियो त्यसको लागि हामीले नाला ठ्याक्कै अघिल्लो दिन सक्यौँ, अनि भोलिपल्ट पानी पर्यो र त्यसले गर्दा ठुलो क्षतिबाट बचायो।
सेवारो। हो हो है, त्यो कुलो हुँदै यो भेल गयो होइन त?
यो कुलोबाटै गयो, त्यसले गर्दा एक दिनले
धेरै है।
बाँचियो। एक दिन।
तपाईँले भनिराख्नु भएको थियो यसले हामीलाई समस्या निम्ताउँछ, यसलाई पहिले सक्नुपर्छ होइन भनेर लागिराख्नु भएको थियो।
हजुर,
ठिक्क सक्यो पनि, त्यसपछि पानी पनि आयो।
सकियो पनि, समय पनि आयो, त्यसले जे होस् बाँचियो भनौँ।
हो हो हो। र अहिले यहाँ पनि
हजुर,
कुलो तयार हुँदैछ। र जानकारीको लागि धन्यवाद तपाईँलाई है।
हुन्छ।
ल, जानकारी लिँदै इन्जिनियर टिमसँग जानकारी लिँदै उहाँहरूको यहाँ काम पनि देखाउँ र एक दिन को यो एक दिनभन्दा पनि अपर झट है को यो श्रमदान, तर पनि उहाँहरू छोटो समयमा नै आएर यसरी यो कुलो तयार गर्दै हुनुहुन्छ। अहिले हालसाललाई चाहिँ यसले नै भए पनि काम चलाउँ भन्ने नै हो। ल सेवारो बाजे। ल अहिले के तयार हुँदैछ?
हजुर हजुर, एकदम यो माथिको पानी चाहिँ यता कटाउँ भनेर यता अलिकति क्षति प्रबल जस्तो भयो कि।
के तयार हुँदैछ? हजुर, यो संरचनातिर झर्ने भएको कारणले अहिले अब यो कुलो होइन त, कुलो तयार हुँदैछ।
सबैजना अलिक। हजुर, कुलो तयार हुँदैछ। यो अहिलेको पानीको के अरे उसले गर्दाखेरि होइन, अहिले नै गरिहालौँ भनेर।
हो हो
इमर्जेन्सी हो आज, इमर्जेन्सी।
हो हो। आज श्रम त होइन तपाईँहरूको होइन, तर इमर्जेन्सी अचानक होइन श्रमदाताहरूलाई बोलाएर गुहार मागेर तपाईँहरू यसरी लागिराख्नु भएको छ।
हाम्रो इमर्जेन्सी हजुर, अचानक। हजुर हजुर
र यति छोटो समयमा पनि तपाईँहरू सबैजना नै भेला हुनुभएको छ प्राय।
हजुर, अब अरू पनि आउँदैछन् होइन।
ए
मेयर साहबले पनि सायद रिक्वेस्ट गरेको छ होला, र उहाँहरूको फेरि उता पनि छ नि आज।
हजुर, हो हो, दुईतिर भयो होइन।
त्यसले गर्दाखेरि अलिक समस्या होला जस्तो छ, र पनि जति भएको यहाँ अहिले चाहिँ गर्दै गर्नु पऱ्यो भनेर
हो हो, बाँडेर मिलेर होइन, सबैतिर नै छरेर।
मिलेर।
ल धन्यवाद बाजे।
ल हवस् हवस्।
ल ल सेवा
आज
यता ल आइसक्नु भएको छ।
सेवाहरू हामी होइन ढिलो भयौँ नि, होइन मिटिङ अनि खाना खानु गइयो, फेरि त्यहाँ मल्ला पनि जानुपर्ने थियो र त्यहाँ एकछिन निक्ल्यौँ गर्दाखेरि।
हो हो। यो अकस्मात होइन मामा यो?
हजुर, यो माथि अब नाला त छँदैछ,
हजुर
तर अब अस्ति यहाँ अलिकति थोरै लच्चिएको हेर्दाखेरि हुन त यतापट्टि माटो थुपारेको अलिक कच्चा माटोहरू झरे पानीले अलिकति सोरेको हेर्दा यसमा पनि सानो एउटा ड्रेन कटाउनु ठिक होला भन्ने हाम्रो टेक्निकल टिमबाट सल्लाह आएको हुनाले आज चाहिँ इमर्जेन्सी श्रम रिक्वेस्ट गरिवरी यहाँ जम्मा हुँदैछौँ।
हजुर, आवश्यक देखियो। हजुर, दान।
यतिले पनि सक्छौँ होला, त्यो त्यहाँ अलिकति तल झार्नुपर्ने छ।
हो हो,
ल म यतापट्टि सघाउनु गएँ।
ल हुन्छ मामा, हुन्छ, हामी पनि जोडिनेछौँ। यता यो कुलो निकै यतासम्म आइसकेको छ, स्टेप स्टेप गरेर गर्दै हुनुहुन्छ। र आज चाहिँ अब यो गोर्खा चौतारीमा चाहिँ अपरझट नै भनौँ यो, र यो सँगै धरान 15-5 जोड्ने सेउती पुलमा पनि बृहत श्रमदान भइरहेको छ। यो सँगै गोर्खा चौतारी टिम कतिजना त्यहाँ पुगेर पनि यता आउनु भएको छ भने त्यता पनि श्रमदान भइरहेको छ। र यहाँ पनि अति आवश्यक भएको कारणले गर्दा नै अहिले यहाँ श्रमदानबाट यो कुलो तयार हुँदैछ। अब भने म यतातर्फ जान्छु। तीन समूहको ऐतिहासिक काम र बन्ने क्रममा छ र अन्तिम अन्तिम चरणमा आइसकेको छ। र यो बर्खाको सिजन सुरु हुँदै गर्दा चाहिँ अब यहाँ समस्याहरू पनि देखिँदै गएको छ र के के गर्दा हुन्छ भनेर अहिले समाधान पनि भइरहेको छ। ओहो, ल अहिले उहाँहरू कुलो तयार गर्दै हुनुहुन्छ।
सर म खै एकछिन आराम गर्नुहोस्, तपाईँ आराम गर्नुहोस्।
ल हेर्दा हेर्दै यहाँ यसरी तयार गरिसक्नु भएको छ। अब यति तयार गरेपछि यो पानीले पनि बाटो तयार गर्छ होइन। ल अहिले पुनेन्द्र मामा यहाँ हुनुहुन्छ भने माथिल्लो साइडमा चाहिँ पूर्ण मामा हुनुहुन्छ र तीन समूहकै टिम हुनुहुन्छ उहाँहरू। केही पर्यो भने होइन
होइन टुङ्गो हुँदैन क्या यो खोला, खोल्सीको खोलाको। अनि के अरे के भन्छ, नपत्याएको खोलाले बगाउँछ अरे, त्यस्तै त्यस्तै भएको छ हाम्रो 6 नम्बर वार्ड र 5 नम्बर वार्डमा।
बगाउँछ। हजुर,
कहिले नचिताएको मजाले घर बनाएर बसिराख्नु भएकोमा भित्र भल पस्दा मात्रै छक्कै पर्नुभएको छ।
त्यही भएर समयमा नै
समयमा नै प्रोटेक्सन गऱ्यो भने
सजग हुन आवश्यक छ। हजुर,
यो पोहोरदेखि चाहिँ मान्छेहरू तर्स्यो छेउछेउमा बस्नुलाई क्या।
राम्रो
हो।
पोहोरदेखि त्यो टुकुचाले काठमाडौँमा
अहिले उहाँहरूको श्रमदान चाहिँ उहाँहरूको सरसल्लाह होइन र समयमा नै सजग हुनुपर्छ भन्ने नै उहाँहरूको सरसल्लाह हो।
त्यसको त्योभन्दा पहिले त मेलम्चीले है
र यो कुनै पनि खोला होइन नालालाई चाहिँ सामान्य ठान्नु हुँदैन र यो अहिले यो सामान्य ठानेर यसलाई व्यवस्था गर्यो भने चाहिँ भोलि यसले यो
यसो छ भने अब नालाको सेप आयो नि,
संरचनामा चाहिँ क्षति पुर्याउन सक्छ भनेर। नालाको सेप आइसक्यो मामा, नालाको सेप आउँदैछ।
त्यतातिर गएर आउनुपर्छ, त्यतातिर
पर्दैन, यतिर त खोला नै आउँछ
म हाल्छु नम्बर।
ल, बर्खा सुरु भएसँगै होइन मामा यसरी कुलो तयार हुँदैछ। यहाँ चाहिँ अब त्यति आवश्यक देखिएको थिएन, तर अहिले यो अघिल्लो दिन परेको पानीले चाहिँ यहाँ पनि आवश्यक छ भनेर यो सूचना दिएको कारणले गर्दा चाहिँ आज यहाँ तयार हुँदैछ। र यसरी यो कुलो तयार गर्दै हुनुहुन्छ।
यो त मनी पनि हुनसक्छ,
के को अन्डा हो?
यो मनी पनि हुनसक्छ।
हाम्रो इस्मा बहिनीले चाहिँ
डायमन्ड भेट्नुभयो
यो त भाग्यमानीले मात्रै भेट्छ नि यस्तो अन्त।
अघि तल थेपारेर गुड लाउन आँटेको
होइन बहिनी, भाग्यमानी छ।
दादा फुटाउँदा सर्प निस्क्यो भने
छैन, निस्केन।
हो? ओ,
त्यस्तो
अलिकति भड्काइदिउँ न।
फुटेछ नि त अहिले।
अलिकति खनिदिनुहोस् त।
के को अन्डा है यसो छेपारोको भन्दै हुनु।
कति धेरै रहेछ अन्डा पनि। हालिराख्नु धेरै।
अघि बिहान पनि यो तल गुड लाउँदै थियो, कहाँ गयो?
अहिले चाहिँ यो बारबेरको काम सकिसकिएको छ र बारबेरको काम सकेर पनि यो गेट राखिएको छ। यस्तो छ है गाेर्खा चौतारीको यो अचानक श्रमदान किन भन्ने कुरा होइन पनि हामीले जोड्यौँ र गाेर्खा चौतारीको पछिल्लो कामबारे पनि जानकारी दिएँ। ल, यसरी अहिले श्रमदानबाट नै तयार हुँदैछ यहाँ कुलो। सँगै अब म तल गएर तलको थप जानकारी दिनेछु, हेर्दै गर्नुहोला। ल, अहिले यहाँ डम्बर सर पनि आइसक्नु भएको छ। अब यहाँ थोरै जोडौँ। यो चाहिँ विल चेयर आउने बाटो यताबाट है, यो गाेर्खा चौतारीभित्र यो विल चेयरको बाटो तयार भइसकेको छ है। यहाँबाट चाहिँ यो नम्बरी हटमा
यहाँबाट पुरा बनिसक्यो।
यो सँगै शौचालयको लागि पनि अहिले ढलान गर्ने भनेर जानकारी दिइसक्नु भएको छ। यस्तो छ है। यो चाहिँ व्हिलचेयर लिएर यहाँबाट चाहिँ नम्बरे हट, शौचालय होइन भित्रभित्र जान सक्नुहुनेछ। ढलान सम्पन्न। र अहिले फेरि म चाहिँ चौतारैतर्फ आएको छु र यो चौतारा आसपासको दृश्य देखाउँ है। र यति यो राम्रो देखिन्छ है, यति यो आकाश नखोले तापनि यो कलरले गर्दा होला यति खुलेको। र यो कुलो तयार गरेपछि चाहिँ यति धेरै होइन रोकथाम भयो भनेर पनि अघि इन्जिनियरले जानकारी दिइसक्नु भएको छ र दिपेन्द्र राई उहाँले जानकारी दिइसक्नु भएको छ। र उहाँकै निर्देशनअनुसार अहिले काम पनि भइरहेको छ। गाेर्खा चाैतारीको पछिल्लो अपडेट, यो बाटोसँगै श्रम संस्कृति पार्कसँगै गाेर्खा चाैतारीको अपडेट यति नै भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।